सम्पूर्णमा नमस्कार, हर हर महादेव। हिन्दू धर्ममा पूजापाठलाई ठुलो महत्त्व दिएको छ र दैनिक भगवानको पूजा गर्नु आवश्यक पनि मानिन्छ। मानिसहरूले यसलाई अनुसरण पनि गर्छन्। तर धेरै पटक देखिएको छ कि केही व्यक्तिहरू गुनासो गर्छन् कि उनीहरू पूजा त गरिरहेका हुन्छन् तर पूजाको फल प्राप्त गरेका हुँदैनन्। दिनरात भगवानको नाम जपे पनि भगवानले उनीहरूको प्रार्थना सुन्न सक्दैनन्। यसका धेरै कारणहरू हुन सक्छन्, तर मुख्य कारण पूजा गर्दा केही गल्ती गर्नु पनि हो। मानिसहरूले जानेर वा नजानेर भगवानलाई केही त्यस्ता कुराहरू चढाउँछन् जुन उनीहरूलाई मन पर्दैन। यस्तो अवस्थामा भगवान रिसाउन सक्नुहुन्छ र पूजाको फल प्राप्त नहुन सक्छ। त्यसैले हामी तपाईहरूलाई यहाँ केही महत्त्वपूर्ण कुराहरू बताउँदैछौँ जुन पूजापाठ गर्दा ध्यान दिनुपर्छ। तर यसभन्दा पहिले तपाईँ यदि नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यसभन्दा पहिले यदि तपाईँ माता लक्ष्मीजीको आशीर्वाद तपाईमा बनेर रहोस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोस् भन्दै अब ढिलो नगरी सुरु गरौँ। 60वटा कुराहरू के गर्नुपर्छ त के गर्नु हुँदैन भन्ने कुराहरू छन्। सबैभन्दा पहिलो नम्बरमा एक नम्बरमा छ, कुनै पनि भगवानको पूजामा उनीहरूलाई आवाहन गर्नु, आसन गर्नु, स्नान गराउनु, धूप दीप बाल्नु, अक्षता चामल, कुमकुम, चन्दन, पुष्प र प्रसाद चढाउनु आवश्यक छ अर्थात् अनिवार्य छ। त्यसैगरी 2 नम्बरमा छ पानको पात। पूजामा पानको पात राख्नुपर्छ। पानको पातसँगै अलैँची, ल्वाङ आदि पनि चढाउनु उत्तम मानिन्छ। पानको पात चढाउँदा पुरै बनेको पानको पात चढाउनु पर्दछ, त्यसलाई सर्वश्रेष्ठ मानिन्छ। 3 नम्बरमा छ फुल धोएर चढाउनु। देवी देवतालाई फुल तथा पातहरू चढाउँदै गर्दा एकपटक सफा पानीले धोएर चढाउनुपर्छ। त्यसैगरी 4 नम्बरमा छ चामल। पूजामा चामल विशेष रूपले चढाइन्छ। पूजाका लागि अखण्डित अर्थात् नटुटेको चामल हुनुपर्छ। चामल चढाउनु अघि हल्दीले पहेँलो बनाउनु पनि शुभ मानिन्छ। 5 नम्बरमा छ दियो निभ्नु हुँदैन। पूजाको बीचमा दियो निभ्नु हुँदैन, यसले पूजाको पूर्ण फल प्राप्त हुँदैन। 6 नम्बरमा छ रङको महत्त्व। भगवान विष्णुलाई पहेँलो रङको रेशमी कपडा चढाउनुपर्छ। माता दुर्गा, सूर्यदेव र गणेशजीलाई रातो रङको कपडा चढाउनुपर्छ भने भगवान शिवलाई सेतो वस्त्र चढाउन सकिन्छ। त्यसैगरी 7 नम्बरमा छ कुलदेवता र वास्तुदेवता। पूजामा कुलदेवता, कुलदेवी, घरका वास्तुदेवता, ग्राम देवता आदि पनि ध्यान राख्नुपर्छ। उनीहरूलाई पनि सम्झेर पूजा गर्नुपर्ने हुन्छ। 8औं नम्बरमा छ आसन खुट्टाले चलाउनु हुँदैन। पूजा गर्दा बस्ने आसनलाई खुट्टाले यताउता चलाउनु हुँदैन। आसनलाई हातले मात्र यताउता सार्ने गर्नुपर्छ। त्यसैगरी 9 नम्बरमा छ घिउ र तिलको तेलको दियो। प्रतिदिन दियो बाल्नाले घरका धेरै वास्तु दोषहरू हट्छन्। 10औं नम्बरमा छ पञ्चदेव। सूर्य, गणेश, दुर्गा, शिव र विष्णु यी पञ्चदेव हुन्। यिनीहरूको पूजा प्रतिदिन गर्नुपर्छ। यसले लक्ष्मीको कृपा र समृद्धि प्राप्त हुन्छ। 11औं नम्बरमा छ तुलसीको पात। तुलसीको पातलाई 11 दिनसम्म बासी मानिँदैन। तुलसीको पात बिना स्नान गरेर टिप्नु हुँदैन। स्नान गरेपछि मात्र तुलसी टिप्नुपर्छ। यदि बिना स्नान तपाईँले तुलसी टिप्नुहुन्छ भने त्यसको फल प्राप्त हुँदैन। 12औं नम्बरमा छ दियो राख्ने ठाउँ। दियो भगवानको मूर्तिको ठिक सामुन्ने राख्नुपर्छ। दियोलाई इधर उधर यताउता साइडमा राख्नु हुँदैन, भगवानको सामुन्ने नै राख्नुपर्छ। त्यसैगरी 14 नम्बरमा छ दियोको बाती। दियोको बातीलाई रुई वा कपासको बातीलाई पनि राम्रो मानिन्छ। 14 नम्बरमा छ खण्डित दियो। पूजामा खण्डित दियो बाल्नु हुँदैन। धार्मिक कार्यमा खण्डित सामग्री शुभ मानिँदैन। 15 नम्बरमा छ बेलपत्र र दक्षिणा। शिवजीलाई बेलपत्र चढाउनु पर्छ। पूजामा मनोकामना पूर्तिका लागि दक्षिणा चढाउनुपर्छ। दक्षिणा चढाउँदा जहिले पनि आफ्नो दोषहरू छोड्ने सङ्कल्प लिनुपर्छ।
त्यसैगरी 16औं नम्बरमा छ परिक्रमा। भगवान सूर्यको 7 पटक, गणेशजीको 3 पटक, विष्णुजीको 4 पटक र शिवजीको 1 वा 2 पटक परिक्रमा गर्नु राम्रो मानिन्छ। त्यसैगरी 17औं नम्बरमा छ विशेष पूजा। पूजा गर्दा इष्टदेवताको साथमा स्वस्तिक, कलश, नवग्रह, पञ्चलोक, सप्तमातृका आदिको पनि पूजा गर्नुपर्छ। यसका लागि ब्राह्मण वा पण्डितको सहयोग लिनुपर्दछ। 18औं नम्बरमा छ पूजा स्थलको सरसफाई। पूजा स्थलमाथि कुनै फोहोर वा भारी वस्तुहरू नराख्नुहोस्, यसलाई सधैँ सफा राख्नुपर्छ। 19 नम्बरमा छ शिवजीलाई हल्दी नचढाउनु। शिवजीलाई हल्दी र शङ्खबाट जल चढाउनु हुँदैन। 20औं नम्बरमा छ पवित्रता। पूजा स्थल पवित्र राख्नुपर्छ। चप्पल लगाएर कहिल्यै पनि पूजा स्थलमा प्रवेश नगर्नुहोस्। 21औं नम्बरमा छ सुकेका फुलहरू हटाउनु। मन्दिरका सुकेका फुलहरू हटाएर पवित्र नदीमा बगाउनु पर्दछ। त्यसैगरी 22औं नम्बरमा छ गणेशजीको पूजा। पूजाको सुरुवात सधैँ श्री गणेशको पूजा गरेर गर्नुपर्छ। सुरुमा गणेशजीको पूजा गरेर बल्ल अरू पूजाहरू सुरु गर्नुपर्छ। केतुकीको फुल चढाउनु हुँदैन। कसलाई? शिवजीलाई केतुकीको फुल चढाउनु हुँदैन, किनभने उहाँले यो फुललाई श्राप दिनुभएको थियो। त्यसैगरी 24औं नम्बरमा छ स्नान गराउँदा हत्केलाको प्रयोग नगर्नु। भगवानको स्नान गराउँदै गर्दा औँलाले मात्र प्रयोग गर्नुपर्छ, हत्केलाको प्रयोग गर्नु हुँदैन। 25औं नम्बरमा छ दियो जमिनमा नराख्नु। दियो जमिनमा राखेर बाल्नु हुँदैन, यसले धन नाश गर्छ। त्यसैले दियोलाई चामल वा फुलहरूमा राखेर बाल्न पनि सकिन्छ। त्यसैगरी 26औं नम्बरमा छ अगरबत्तीको प्रयोग नगर्नु। पूजामा अगरबत्तीको प्रयोग गर्नु हुँदैन, यसले अशुभता ल्याउँछ, किनभने यसमा बाँसको प्रयोग गरिएको हुन्छ र अगरबत्ती शुद्ध हुँदैन भन्ने गरिन्छ। त्यसैगरी 27औं नम्बरमा छ रविबार अर्थात् आइतबारको दिनमा तुलसी नटिप्नु। आइतबार तुलसीको पात टिप्नु हुँदैन, यसले भगवान विष्णु अप्रसन्न हुनुहुन्छ। 28औं नम्बरमा छ शालिग्रामलाई चामल चढाउनु हुँदैन। शालिग्रामलाई चामल अर्पण गर्नु हुँदैन, यसले दोष लाग्छ। 29औं नम्बरमा छ फोहोरी लुगा नलगाउनु। पूजामा सफा कपडा, शुद्ध कपडा लगाउनुपर्छ, फोहोर कपडाले दरिद्रता ल्याउँछ। 30औं नम्बरमा छ मन पवित्र राख्नु। पूजा गर्दा मनलाई शुद्ध होस्, अशुद्ध मनले पूजा सफल हुँदैन। 21औं नम्बरमा सुकेका फुलहरू फ्याँक्नु हुँदैन। पूजाका सुकेका फुलहरू हुन्छन्, ती फुलहरूलाई नदीमा लगेर विसर्जन गर्नुहोस्। त्यसैगरी 32औं नम्बरमा छ दिनमा 5 पटक पूजा। शास्त्र अनुसार दिनमा 5 पटक पूजा गर्नु शुभ मानिन्छ। 33औं नम्बरमा छ गङ्गाजल प्लास्टिकमा नराख्नु। गङ्गाजल प्लास्टिक वा अपवित्र धातुका भाँडाहरूमा राख्नु हुँदैन, यसलाई तामाको भाँडामा राख्नु उपयुक्त मानिन्छ। 34औं नम्बरमा छ स्त्रीले शङ्ख नबजाउनु। महिलाहरू र अशुद्ध अवस्थामा रहेका पुरुषहरूले पनि शङ्ख बजाउनु हुँदैन। 35औं नम्बरमा छ पीठ देखाएर नबस्नु। भगवानको मूर्तिलाई पछाडिबाट फर्काएर कहिल्यै पनि नबस्नुहोस्। त्यसैगरी 36औं नम्बरमा छ दक्षिणा चढाउनु। पूजामा दक्षिणा चढाउनु पर्छ। दक्षिणा चढाउँदा आफ्ना दोषहरू छोड्ने सङ्कल्प लिएर चढाउनु राम्रो मानिन्छ। 37औं नम्बरमा छ फुल भाँडामा राखेर चढाउनु। फुलहरू कहिल्यै पनि हातमा ल्याएर हातैबाट चढाउनु हुँदैन, कुनै भाँडोमा जम्मा गरेर त्यसबाट चढाउनु पर्दछ। त्यसैगरी 38औं नम्बरमा छ दियोबाट दियो नबाल्नु। एउटा बलिरहेको दियोबाट अर्को नबलेको दियो लगेर त्यसमा बाल्नु हुँदैन, यसले रोग बढाउँछ। 39औं नम्बरमा छ आरती गर्दा ध्यान दिनुपर्छ। भगवानको चरणमा 4 पटक, नाभिमा 2 पटक र मुखको 1 वा 3 पटक आरती गर्नुपर्छ भन्ने प्रचलन छ। 40औं नम्बरमा खण्डित मूर्ति नराख्नुहोस्। घरमा केवल प्रतिष्ठित मूर्तिहरू राख्नुहोस्, फुटेका मूर्तिहरू, टुटेका मूर्तिहरू नराख्नुहोस्, त्यसलाई कुनै नदीमा लगेर बगाउन सक्नुहुन्छ। 41औं नम्बरमा छ मन्दिरमा पर्दा लगाउनुपर्छ। मन्दिरमा पर्दा लगाउनुपर्छ। मन्दिरमा पितृहरूको फोटो पनि नराखेको राम्रो।
त्यसैगरी प्रणाम गर्दाखेरि भगवान वा ठुला व्यक्तिहरूलाई एक हातले गर्नु हुँदैन, दुई हातले गर्नुपर्छ। एक हातले गरेको नमस्कारलाई अशुभ मानिन्छ। 43औं नम्बरमा छ जप गर्दा जिब्रो नहल्लाउनुहोस्। मन्त्र जप गर्दा ओठ र जिब्रो नहल्लाउनुहोस्। यसलाई उपांशु जप भनिन्छ। यसको फल 3 गुणा प्राप्त हुन्छ। त्यसैगरी 44औं नम्बरमा छ ईशान कोणमा पूजा स्थल। घरको ईशान कोण उत्तर पूर्वमा पूजा स्थलका लागि उपयुक्त छ। ईशान कोणलाई सबैभन्दा शुभ दिशा मानिन्छ। 45औं नम्बरमा छ गणेशजीको स्थापना। पूजा स्थलमा गणेशजीको स्थापना गर्नुपर्छ। सुपारीमा लाल धागो बाँधेर कुमकुमले तिलक गरेर स्थापना गर्नु अझ राम्रो मानिन्छ। 46औं नम्बरमा छ गङ्गाजल राख्नु। पूजा स्थलमा गङ्गाजल राख्नु शुभ मानिन्छ। प्रतिदिन जल बदल्नुपर्छ। त्यसैगरी 47औं नम्बरमा छ एक देवको एक मूर्ति, अर्थात् एउटै देवताको दुई तीनवटा मूर्तिहरू पूजा स्थलमा नराख्नुहोस्, धेरै मूर्ति राख्नु हुँदैन। त्यसैगरी 48औं नम्बरमा छ ठुलो मूर्ति नराख्नुहोस्। ठुलो मूर्तिहरू घरको मन्दिरमा नराख्नुहोला। ठुलो मूर्तिहरू राख्दा प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। त्यसैगरी 49औं नम्बरमा छ पितृहरूको फोटो नराख्नु। पूजा स्थलमा पितृहरूको फोटो नराख्नु, उनीहरूको फोटो केही अलग राख्नुपर्छ। 50औं नम्बरमा छ पूजा स्थलको सरसफाइ राख्नु। पूजा कोठामा फोहोरहरू जम्मा हुन दिनु हुँदैन, त्यसैले यसलाई प्रतिदिन सफा गर्नुपर्छ। पूजा गर्नु अघि प्रतिदिन सफा गरेर मात्र पूजा गर्नु राम्रो हुन्छ। 51औं नम्बरमा छ खण्डित मूर्तिहरू हटाउनु। खण्डित मूर्ति पूजा स्थलबाट हटाउनुपर्छ र पवित्र नदीमा बगाउनुपर्छ। गाईको घिउ प्रयोग गरेर र गाईको गुइठा भन्छ होला, गाईको गुइठा जलाउनु पनि राम्रो मानिन्छ। दियो निभ्न नदिनु, पूजाको बीचमा दियो निभ्नु हुँदैन, यसलाई अशुभ मानिन्छ। त्यसगरी 54 नम्बरमा छ शुद्ध धूपबातीको मात्र प्रयोग गर्नु, यसले घरको वातावरण पनि शुद्ध बनाउँछ। 55औं नम्बरमा छ राति पर्दा लगाउनु। राति सुत्नु अघि पूजा स्थललाई रातो पर्दाले ढाक्नुपर्छ, बिहान पर्दा हटाउनु राम्रो मानिन्छ। 56 नम्बरमा छ फुल चढाउनु। भगवानलाई ताजा फुल मात्र अर्पण गर्नुहोस्, शुभ हुन्छ। दुर्गा मातालाई रातो फुल र विष्णुजीलाई पहेँलो फुल चढाउनु पनि राम्रो मानिन्छ। कहिल्यै पनि बासी फुल चढाउनु हुँदैन। 57औं नम्बरमा छ कलश ईशान कोणमा राख्नु। पूजामा प्रयोग गरिएको कलश ईशान कोणमा राख्नु राम्रो मानिन्छ। त्यसैगरी 58औं नम्बरमा छ आसन बस्नु, अर्थात् पूजा गर्दा आसनमा बस्नुपर्छ। आसनको रङ आफ्नो राशि अनुसार पनि छनौट गर्न सक्नुहुन्छ। 59औं नम्बरमा छ भजन कीर्तन गर्दा ध्यान दिनुपर्छ। भजन कीर्तन गर्दा ध्यान केन्द्रित हुनुपर्छ। अरूसँग कुरा गर्ने, अरूसँग गफ गर्ने चाहिँ गर्नु हुँदैन। 60औं नम्बरमा छ आसनको चयन। पूजा गर्दा आसनको चयन सावधानीपूर्वक गर्नुपर्छ। लाल रङको आसन लक्ष्मी, दुर्गा र हनुमानजीको पूजाका लागि उपयुक्त हुन्छ। मन्त्र सिद्धिका लागि कुशको आसन प्रयोग गर्नु राम्रो हुन्छ। पूजा गर्दा देवताको अनुसार सही आसन प्रयोग गर्नु राम्रो हुन्छ। यही विषयमा धेरैजनाले पहिलेको भिडियोहरूमा गरेको कमेन्टलाई पनि जोड्न चाहे। धेरैजनाले हामीले बाती बाल्दै गर्दाखेरि बाती निभ्छ, अलिकति दियो बचिरहेको हुन्छ, त्यसलाई के गर्ने भन्नुभएको छ। उहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भन्दा, यदि तपाईँको बातीहरू रहन्छन् भने पूजा स्थलमा कुनै छेउमा जम्मा गर्नुहोस्, त्यसलाई एउटा भाँडामा कपुर हालेर जम्मा भएको बातीहरू बाल्नुहोस् र त्यो सब खरानी हुन्छ। त्यो खरानी तपाईँ यदि शुभ कार्यहरूमा जाँदै गर्दाखेरि त्यो तिलकको टिको लगाएर जानुभयो भने तपाईँहरूको काम सफल हुने भन्ने प्रचलन छ। यी सबै जानकारीहरू धार्मिक ग्रन्थहरू र परम्पराहरूमा आधारित छन्। हामीले यी जानकारीहरू खोजी गरेर ल्याइएका जानकारी हुन्। यी उपायहरू आफ्नो आस्था र विश्वास अनुसार गर्नुपर्छ। यस भिडियोको उद्देश्य तपाईलाई उत्तम सल्लाह दिनु मात्र हो। यदि भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि आउनेछौँ, यस्तै रोचक जानकारी लिएर आउनेछौँ भन्दै कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।